भारत र पाकिस्तान बीच युद्ध हुँदा हर्क साम्पाङलाई चिन्ता हो। साथीहरू, अहिले तपाईलाई थाहा छ भारत र पाकिस्तान बीचमा युद्ध चलिरहेको छ। भारतले आक्रमण गरिरहेको छ पाकिस्तानलाई र पाकिस्तानले पनि भारतलाई आक्रमण गरिरहेका छन् र भारतीय सेना र पाकिस्तानी सेनाको दिन प्रतिदिन मृत्यु भइरहेको खबर हामीले सुनिरहेका छौँ, सामाजिक सञ्जालमा हेरिरहेका छौँ, भिडियो क्लिप्सहरू हेरिरहेका छौँ, विभिन्न हवाई फायरहरू भएको, ड्रोनबाट फायर भएको भन्ने कुराहरू हामीले सुनिरहेका छौँ साथीहरू। र यही अवस्थालाई लिएर अब नेपालमा आतंककारीहरूको चाहिँ लुक्ने ठाउँ हुन्छ भन्ने भनाइ पनि विश्लेषकहरूले भनिरहेको अवस्था छ साथीहरू। र यसै सन्दर्भमा मेयर हर्क साम्पाङले पनि चिन्ता व्यक्त गरेका छन् कि अहिले अब युद्धले गर्दाखेरि चाहिँ नेपाल एउटा शरणार्थीको भूमि हुनेछ है भोलिको दिनमा भनेर उहाँले भनिराख्नु भएको छ। हुन पनि हो साथीहरू, भारत र पाकिस्तान बीच युद्ध भइरहेको छ र हाम्रो खुल्ला सिमाना छ, हेर्नुहोस् भारतसँग पनि खुल्ला सिमाना छ। त्यसो हुनाले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ सोझै तरिकाले आतंककारीहरू आएर लुक्ने ठाउँ बन्ने छ है भनेर भनिरहेको अवस्था छ साथीहरू। धेरै विश्लेषकले पनि त्यो भनिरहेको कुरा छ र आज मेयर हर्क साम्पाङले पनि भनिरहेका छन्। मेयर हर्क साम्पाङले लेखेका छन् आज त्यही विषयलाई लिएर, नेपालमा शरणार्थीहरूको संख्या बढ्ने देखिन्छ, युद्ध चर्किएर गए खुल्ला सिमाना हुँदै हजारौं लाखौं मानिसहरू शरण लिन आउनेछन्, मानिसको भिडले विभिन्न समयमा उत्पन्न हुनेछ, विभिन्न समस्या उत्पन्न हुनेछन्, यो विषयमा नेपाल सरकारले सोच्यो भनेर प्रश्न गर्नुभएको छ साथीहरू। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ भारत र पाकिस्तानको युद्धलाई लिएर बडो अहिले चाहिँ विश्वमै चर्चा परिचर्चा भइरहेको छ साथीहरू। र चाहिँ पाकिस्तान पनि हार मान्नेवाला छैन, भारत पनि हार मान्नेवाला छैन। सैन्य शक्तिको हिसाबमा हेर्ने हो भने भारत विश्वको चाहिँ चौथो स्थानमा शक्तिशाली पर्दो रहेछ भने पाकिस्तान चाहिँ 12औं स्थानमा पर्दो रहेछ र विभिन्न हात हतियारको साथमा यी दुईटै सैन्य शक्तिमा एकदमै चाहिँ तगडा देशहरू हुन्। अब भोलि कस्तो किसिमको युद्ध हुने हो त्यो हेर्न बाँकी छ, तर यिनीहरू हार खाने खालको व्यक्ति अथवा देश चाहिँ होइन साथीहरू। नरेन्द्र मोदी र चाहिँ पाकिस्तानको राजा बीचमा चाहिँ अब धेरै चाहिँ टकराव चल्ने भन्ने जस्तो कुराहरू पनि आइरहेको छ। कतिपयले होइन यो अब सामान्य तरिकाले चाहिँ यो चाहिँ अब युद्ध विराम हुन्छ भन्ने कुराहरू पनि आइरहेको छ। खैर साथीहरू, अब यी दुईटै सैन्य शक्ति शक्तिशाली राष्ट्र हुन्, पक्कै पनि युद्ध त लम्बिन्छ नै जस्तो लाग्छ मलाई चाहिँ साथीहरू। र यो अवस्थाले गर्दाखेरि चाहिँ अब नेपालमा के के हुने हो पक्कै पनि केही न केही त असर पर्छ साथीहरू, केही न केही त हामीलाई पनि असर पर्छ, किनकि भारतसँग हाम्रो खुल्ला सिमाना रहेको छ। त्यसो हुनाले दक्षिण एसियाकै मुलुकहरूलाई चाहिँ यो युद्धले धेरै असर गर्ने देखिन्छ साथीहरू। त्यसो हो साथीहरू। र आज मेयर हर्क साम्पाङले लेख्नु भएको यो विषयलाई लिएर जनताले कसरी बुझिरहेका छन् त्यो म तपाईलाई सम्प्रेषण गर्नेछु र तपाईको विचार के छ त्यो पनि संकलन गर्नेछु। भिडियो एकदमै समसामयिक र जल्दो बल्दो विषय हो भारत पाकिस्तान युद्धको, र त्यसै सम्बन्धी मेयर हर्क साम्पाङ चर्चित व्यक्तिले यस्तो कुरा लेख्नु भएको छ र अब यहाँ जनताले कस्तो किसिमको विचार व्यक्त गरिरहेका छन् भन्ने विषय भएकोले महत्त्वपूर्ण छ। भिडियो स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र अन्तिममा आफ्नो विचार के छ त्यो पनि लेख्नुहोला। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने मेरो आग्रह र अनुरोध सहित म आज लाग्छु साथीहरू मेयर हर्क साम्पाङको पोस्टमा कस्तो किसिमको कमेन्टहरू आइरहेको छ। मेयर हर्क साम्पाङ लेख्नुहुन्छ, नेपालमा शरणार्थीहरूको संख्या बढ्ने देखिन्छ, युद्ध चर्किएर गए खुला सिमाना हुँदै हजारौं लाखौं मानिसहरू शरण लिन आउनेछन्, मानिसको भिडले विभिन्न समयमा समस्या उत्पन्न हुनेछन्, यो विषयमा नेपाल सरकारले सोच्यो भनेर प्रश्न गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू। र सिधै सुरुमै चाहिँ हर्क साम्पाङ समर्थक तेह्रथुम भन्ने ग्रुपबाट चाहिँ एउटा कमेन्ट आएको छ साथीहरू। के आएको छ भन्दाखेरि, यदि हामीले नेपाल देश साँच्चीकै बनाउनु छ भने ढिला नगरिकन आजैदेखि अन्तरात्मादेखि निस्वार्थ भावनाले हर्क साम्पाङलाई समर्थन र सहयोग गरौँ। कसैले हर्क साम्पाङको विषयमा नकारात्मक टीका टिप्पणी गर्नु भनेको सिङ्गो नेपाल देश र नेपाल आमाको लागि ठूलो अपराध गर्नु हो। जय हर्क साम्पाङ, जय देश नेपाल भनेर लेख्नु भएको छ हर्क साम्पाङ समर्थक तेह्रथुम भन्ने आइडीबाट। हेर्नुहोस् है साथीहरू। र चाहिँ विभिन्न समयमा हर्क साम्पाङलाई सपोर्टको चाहिँ नि कमेन्टहरू आइ नै रहेको छ र आज प्रसङ्ग अर्कोतिर भए पनि समर्थनकै कमेन्ट आएको छ साथीहरू। अब यस्तै हेरौँ, प्रकाश कुमार श्रेष्ठ लेख्नुहुन्छ, नेपाल सरकार गुमनाम छ हजुर, उनीहरूलाई आफ्नो सत्ता कुर्सी कसरी टिकाउने मात्रै ध्यान छ, आफ्नो आफन्तहरूलाई आफ्ना झोलेहरूलाई कसरी जागिर लगाउने, कमाउने, कमिसन चलखेल गर्ने, भाषण मात्रै हान्ने बाहेक अरू केही सोच्नै सक्दैनन्।
कहाँ के बोल्ने, के गर्ने, कस्तो रणनीति खेल्ने कुनै मतलब छैन। जनतालाई के भइरहेको छ, के आवश्यकता चाहना कुनै मतलब नै छैन। घुम्ने मेचमाथि अन्धो मान्छे भने झैं भएको छ। खैर, भाषण र उखान टुक्काले चलेको देशको नागरिक भएपछि जे नि सहनै पर्यो, सहुला नि परजीवी बनाई भुइँमै रिग्ने बनाई छाड्ने भो यो तानाशाह सरकारले भनेर प्रकाश कुमार श्रेष्ठले लेख्नु भएको छ साथीहरू। र विभिन्न प्रकारको विचारहरू आइरहेको छ, विभिन्न कुराहरू आइरहेको छ। भारत पाकिस्तानको युद्धलाई लिएर अहिले नेपाल सरकारको भूमिका के त? आफ्नो देशमा चाहिँ शरणार्थीहरू भित्रिरहने अवस्था सिर्जना भएको छ, खुला सिमाना रहेको छ, अब देशमा आतंककारीहरू आउनेछन् भनेर भनिरहेको अवस्था छ। यो कुरालाई नियन्त्रण गर्नको लागि चाहिँ सरकारले के पहल गर्दैछ, नीतिगत के किसिमको रणनीति बनाउँदैछ, यो पनि बडो सोचनीय विषय छ भनेर चाहिँ सामाजिक सञ्जालमा आयो है साथीहरू कुरा। यस्तै गरेर ओम खत्री राम काजी लेख्नुहुन्छ, सरकारमा भएका भ्रष्ट नेताहरू भ्रष्टाचारी आफ्ना कार्यकर्ता कर्मचारी बचाउने खेलमा लागिरहेका छन्, अरू देशको बारेमा केही चिन्ता छैन भनेर ओम खत्री राम काजीले लेख्नु भएको छ साथीहरू। यो अहिलेको जल्दो बल्दो विषयलाई सबैले टार्गेट गरेर नै लेख्नु भएको छ। राणा जोङ राई लेख्नुहुन्छ, नेपाल सरकारले यस्ता विषयमा के चासो गर्न भ्याउँथ्यो र आफ्नो गोजी कताबाट भर्न पाउँछ त्यो मात्रै ध्यान हुन्छ भनेर लेख्नु भएको छ। जितेन्द्र बैठले लेख्नुहुन्छ, सोच्छन् भ्रष्ट काण्डहरूबाट फुर्सद भएपछि भनेर लेख्नु भएको छ। हेर्नुहोस् साथीहरू, यस्तो तरिकाले अहिले पछिल्लो समयमा हेर्नुहोस् त साथीहरू, सरकारलाई गाली गर्ने, नेतालाई गाली गर्ने झन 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 परिपाटी बढ्दै गइरहेको छ। किन भन्दाखेरि चाहिँ बोलेको कुरा नपुर्याउँदाखेरि चाहिँ यो कुराहरूको चाहिँ सामना गर्नु परिराखेको छ। हेर्नुहोस् है साथीहरू, जहाँ गयो नेतालाई अहिले गालीको वर्षा भइरहेको छ। घरमा चाहिँ नि झगडा हुन्छ, नेतालाई नै गाली गरेको छ। पुण्य गौतम बोल्छन्, नेतालाई नै गाली गरिरहेको छ साथीहरू। घरमा चाहिँ नि चल्ला मरेको छ, कुखुरो मरेको छ, नेतालाई नै गाली गरेको छ है। अब भैँसीले दुध दिँदैन, गाली गरेको छ नेतालाई, प्रधानमन्त्रीलाई गाली गरिरहेको छ। अहिले बडो यो गालीको ट्रेन्ड चाहिँ गजब तरिकाले भएको छ क्या साथीहरू। अब हिँड्दा हिँड्दै बाइकको चेन चुटियो, अब नेतालाई नै गाली रहेको छ, यस्ता नेताहरूले खत्तम रोड बनायो, बाइकको चाहिँ नि चेनै चुटियो भन्ने छ साथीहरू। जहाँसुकै जेसुकै होस्, काम बिग्रियो कि नेतालाई गाली। हेर्नुहोस् है साथीहरू, परिस्थिति यस्तो भइसकेको छ नेपालमा। यो चाहिँ बडो चाहिँ हास्यास्पद छ है साथीहरू, रमाइलो छ सुन्दाखेरि। यस्तै गरेर रमेश पौडेल लेख्नुहुन्छ, सोचिरहेको छ अदालतको न्यायाधीश कसरी किन्ने र रविलाई जेल हाल्ने, त्यति हो अहिलेको सरकारले सोच्ने भनेर लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू। यस्तै गरेर गुरुङ अरुण राज क्रोम्जाले लेख्नु भएको छ, सरकारमा त्यस्तैको तिनैको हालीहरू छन्, अब यहाँकोले कुरा बुझ्यो भोट दिँदैन भनेर त्यही बेलामा मधेसतिर रुपैयाँमा नागरिकता बेच्ने अनि फेरि त्यही सत्तामा बसिरहने, भोलिपल्ट उठ्दा हाम्रा भारत भइसके हामी हेरेको हेरै भनेर उहाँले लेख्नु भएको छ साथीहरू। अब हेर्नुहोस् है साथीहरू, अब अहिले भारतले नेपाललाई चाहिँ नि सहयोग गरिदिनु भनेर सैन्य शक्ति सहयोग गरिदिनु भन्ने खालको न्युजहरू पनि आइरहेको थियो। भारतले मागेको हो होइन त्यो थाहा छैन, यकिन जानकारी केही पनि मैले बुझेको छुइनँ, आएको छैन खै। तर के छ भन्दाखेरि न्युज पोर्टलहरूले पनि सही सत्य समाचार चाहिँ सम्प्रेषण गर्नुपर्छ है भन्ने कुरा हो। यहाँ कतिपय न्युज पोर्टलहरूले के अरे मोदीले चाहिँ नेपाल सरकारलाई माग्यो यति सैनिक 10,000 सैनिक भनेर भनेको मैले देखिरहेको छु न्युजमा। अब त्यो आधिकारिक हो कि होइन त्यो आएको छैन मिडियामा, खै त्यस्तो समाचारहरू अरू देख्दिनँ। तर कतिपय अनलाइन मिडियाहरूले यस्तो किसिमको फेक समाचार पनि आइरहेको अवस्था हुनसक्छ, यो सत्य हो कि होइन, तर समाचारहरू यो किसिमको आइरहेको छ। अब यदि भारतले चाहिँ नेपाललाई सैनिक सहयोग माग्यो भने नेपाल सरकारले देला त साथीहरू, के गर्छ त? यो पनि सोच्ने विषय छ साथीहरू। र जति पनि अहिले चाहिँ भारतीय सैनिकमा चाहिँ नेपालीहरू छन्, नेपाली युवाहरू छन्, उहाँहरूको अब अवस्था कस्तो हुन्छ साथीहरू, यो हामीलाई एकदम प्रत्यक्ष चाहिँ असर पर्ने विषय हो साथीहरू। हेर्नुहोस् है, पाकिस्तानी सेनामा पनि कतिपय नेपालीहरू होलान् होइन, भारतीय सैनिकमा त धेरै नेपालीहरू छन् साथीहरू। अब भोलि युद्धको क्रममा चाहिँ अब नेपालीहरूलाई नै अगाडि लाउने त होला नि होइन, आफ्नो देशको नागरिक भन्दा अरूको देशको नागरिकै मार्ने भन्ने त होला। त्यसो हुनाले अब बेला बेला भारतले हामीलाई पेली नै राखेको अवस्था छ साथीहरू। कहिले चाहिँ नि लिम्पिया लिपुले कालापानी पेल्छ, कहिले चाहिँ 10 गजा सारिदिन्छ होइन।
बारम्बार चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ सीमा क्षेत्रमा त देशमा है, देशको सीमा क्षेत्रमा त धेरै नै पेलन हामीले भोगिरहेको अवस्था भन्ने कुराहरू आइरहन्छ। कहिले चाहिँ यति चाहिँ वर्गमिटर मिच्यो अरे, 10 गजा सार्यो अरे भन्ने कुराहरू आइरहन्छ। तर अब फेरि त्यही देशलाई सहयोग गर्नुपर्ने अवस्था पनि छ, फेरि बाध्यता, ठुलो देश छ नत्र कप्ल्याकै खाइहाल्छ। हेर्नुहोस् साथीहरू, अब हाम्रो सरकार नै अब अरू देशहरूले चलाइरहन्छ भन्ने कुराहरू बेला बेला न्युजमा सुन्न पाइन्छ, देख्न पाइन्छ। भारतले चलाउँछ हाम्रो नेपालको सरकार भनिदिन्छ होइन। अब खास कुरो त के हो साथीहरू, मलाई के थाहा, त्यो तपाईँहरूलाई पनि थाहा होला सायद। र त्यस्तो छ कुरो। अब यहाँ त्यस्तो कुरो आयो। दिनेश परियार लेख्नुहुन्छ, अब हजुर ठाउँमा नपुगी उयो मेयर साहब सम्झिने पानी छम्किने बरु उतै लुत बनाउँदै जिम्मा लाउन बेर छैनन् भनेर दुर्गा प्रसाईले त भन्थे, हाम्रो भारतलाई दिउँ, यो एउटा स्टेट भारतलाई दिउँ भनेर भन्थे। अब हेर्नुहोस् है साथीहरू, अवस्था यस्तो छ। पूजा पुष्पजङ्गिरी सोच्यो शरणार्थी बनाउने, डलर कुम्ल्याउने, यही सोचे भइगयो नि नालायक पातकी सरकारलाई भनेर लेख्नु भएको छ। चन्द्र सुब्बा लेख्नुहुन्छ, दुःखको समयमा साथ दिउँ हाम्रा दाजुभाइलाई, युरोप अमेरिकामा पीआर को लागि अनेक बहाना गरेर बेला यता पहाड रिक्त सकेछन्, पहाडमा बस्ती बसालौं भनेर लेख्नु भएको छ। अनुमिका राई लेख्नुहुन्छ, यस्तो कुरा सोच्न सक्थे भनेर लेख्नु भएको छ। सुरज अधिकारी लेख्नुहुन्छ, सरकार प्रमुखको बुद्धि हुनु पर्यो नि भनेर लेख्नु भएको छ। साथीहरू, धेरै धेरैले चाहिँ नेपाल सरकारलाई गालीको वर्षा गराइराखेको अवस्था छ साथीहरू। खैर केही छैन, केही न केही होला, नीति होला पक्कै पनि चाहिँ। अब हामीले सोचे जस्तो, हामीले चाहिँ बुझे जस्तै पनि नहोला, कतिपय चाहिँ नि राष्ट्रप्रेमी नेताहरू पनि हुनुहुन्छ होला माथि, पक्कै पनि यो विषयमा सोच्नुहुन्छ होला, केही न केही पहल हुन्छ होला भन्ने मलाई लाग्छ साथीहरू। सबै कुरामा 100% नकारात्मक पनि हुनु हुँदैन, कहिलेकाहीँ सकारात्मक विचारले पनि अगाडि बढ्नुपर्छ होइन। त्यसो हुनाले गर्दाखेरि चाहिँ यो विषयमा चाहिँ अब किनभने देशै रहेन भने त सकियो नि त साथीहरू, देशै रहेन भने त त्यसो हुनाले देशको लागि र चाहिँ राष्ट्रको लागि केही न केही चाहिँ गर्नुपर्छ भन्ने पनि हो साथीहरू, र त्यो हुन्छ पनि होला। र चाहिँ अब बेला बखतमा चाहिँ हामीले दुःख चाहिँ भने छिमेकी राष्ट्रबाट पाइरहेका छौँ। र अब अहिले पाकिस्तान र चाहिँ भारतको युद्धले पनि हामीलाई चाहिँ प्रत्यक्ष असर पर्ने भनेको नेपाल पनि हो साथीहरू। किनभने हाम्रो चाहिँ अधिकांश चाहिँ बजार चाहिँ हाम्रो चाहिँ इन्डिया हो साथीहरू। त्यहाँबाट नै हाम्रो चाहिँ तरकारीदेखि लिएर नुन तेल मसलादेखि लिएर हरेक कुराहरू चाहिँ हाम्रो इन्डियाबाट आउने हो। अब खुल्ला सिमाना छ साथीहरू, अब त्यो बहानामा कति धेरै चाहिँ अब यहाँनिर चाहिँ अब शरणार्थीहरू आउने हुन् अथवा आतंककारीहरू आउने हुन् भन्ने कुरा पनि हो साथीहरू। त्यसो हुनाले गर्दाखेरि अब हाम्रो एउटा खुल्ला सिमाना छ, अब हाम्रो चाहिँ नि त्यहाँनिर सुरक्षाको कुराहरू होइन, त्यहाँनिर चाहिँ हामीले चाहिँ निगरानी राख्ने कुराहरूमा हामीसँग त्यो किसिमको प्रविधि पनि छैन, त्यो किसिमको जनशक्ति पनि छैन। त्यसो भएको कारणले गर्दाखेरि धेरै कठिन चाहिँ पक्का पनि छ साथीहरू, कठिन छ त्यो कुरा। तर नेपाल सरकारले केही न केही पहल गर्ला भन्ने हो, तर पहल गर्न सक्ने अवस्था भन्ने चाहिँ छैन है साथीहरू। किनभने सोच साधन नभइसके पछाडि सोचेर मात्रै पनि त भएन नि होइन। त्यसो हुनाले गर्दाखेरि त्यो सोच साधनको विकास हामीसँग छैन, हामी त एकदम लित्तुमा पर्छौँ साथीहरू होइन। हामीसँग केही ग्याटिस होइन, मटेङ्ग्रा बाहेक केही पनि छैन आफ्नो भन्ने कुरा। हामीले चाहिँ एउटा गोली पनि, एउटा बारुद पनि चाहिँ इन्डियाबाट किनेर ल्याएर बनाउनु पर्छ। हामीले चाहिँ एउटा भरुवा बन्दुक समेत चाहिँ हामीले बनाउने हुत्ती छैन साथीहरू, त्यो सबै चाहिँ बाहिरबाट खरिद गर्ने हो। बरु त्यसमा कति घोटाला भयो होला, भ्रष्टाचार भयो होला होइन, त्यो कुरा छोडौँ, सुशासनकै कुरोतिर गरौँ। तर हाम्रो अवस्था चाहिँ मटेङ्ग्रा ग्याटिस बनाउने भन्दा छैन साथीहरू, त्यति हो। र अहिले महावीर पुनले त्यो बाँदर तर्साउने एउटा बनाएको छ होइन, त्यो बनाउनु भएको छ। अब त्यसले यसो चाहिँ अब त्यसले के को मान्छे तर्सिनु, बाँदर त अहिले तर्सिन छोडिसक्यो साथीहरू। पहिला पहिला त बाँदर त्यो पड्काउँदा अलिअलि भाग्थ्यो, अहिले त त्यो पड्काए पनि वास्तै छैन साथीहरू। त्यसो हुनाले गर्दाखेरि हाम्रो हतियार भनेकै मटेङ्ग्रा ग्याटिस हो साथीहरू होइन, त्यति छ। अब हाम्रो चाहिँ युद्ध लड्ने स्थिति छैन, हामी भनेको भागाले भाग हुने अवस्था हो। हुन त अब यो आफ्नै बेइज्जत नगरेको राम्रो, तै पनि अवस्था चाहिँ हाम्रो यस्तो छ है साथीहरू, त्यो भने मैले। र जीवन मङ्गल राई लेख्नुहुन्छ, शरणार्थीले निलेको मुलुक हो, कसलाई के को बाल छ र यहाँ भनेर लेख्नु भएको छ। श्याम लेख्नुहुन्छ चौधरी, सोचिरहेको छ अर्को सालो खोजिरहेको छ भनेर लेख्नु भएको छ। यस्तै गरेर हर्क साम्पाङ समर्थक भोजपुर भन्ने पनि आयो है साथीहरू। अब भोजपुरमा पनि यस्तो ग्रुप आइसकेको छ भनेपछि हर्क साम्पाङ व्यक्ति होइन, नेपालको भविष्य निर्माण गर्ने विचार हो। सबै नेपालीले हातेमालो गर्दै हर्क साम्पाङलाई समर्थन र साथ दिउँ भनेर लेख्नु भएको छ। भारत र पाकिस्तानको युद्ध हुन्छ, हर्क साम्पाङलाई किन चिन्ता?
हैन? एउटा व्यक्ति एक हिसाबले सोच्दाखेरि त अब हर्क साम्पाङलाई मात्रै चिन्ता हुनुपर्ने चाहिँ के त भन्ने कुरा छ के। राष्ट्रप्रेमी नेता भएको कारणले गर्दाखेरि उहाँलाई चिन्ता लाग्नु स्वाभाविक हो भन्ने भनाइ आयो है कुरो यहाँनिर। यस्तै गरेर भरत चामलिङ लेख्नुहुन्छ, सरकारलाई यस्ता कुरा सिच्ने फुर्सद छैन, सोच्ने फुर्सद छैन, सरकार कसरी टिकाउने मात्र चिन्ता छ, देश रहोस् नरहोस् हामी रहे भयो नेपाल सरकार भनेर लेख्नुहुन्छ। खुसी राई लेख्नुहुन्छ, जनताको सरकार भए सोच्थ्यो होला तर पार्टीको सरकार छ, गाह्रो नै पर्ला मेयर साहब भन्नुभएको छ। नेपाली मनले सरकारलाई फाइदा छ, नेपाली सचेत भइसके शरणार्थीलाई नेपाली बनाएर चुनाव जित्ने रणनीति हुनुपर्छ भनेर लेख्नु भएको छ। खुम पौडेल लेख्नुहुन्छ, कति सोच्ने, आइदिए नागरिकता दिलाउला र नेपाली बनाउला भन्ने दाउमा छ सरकार भनेर लेख्नुहुन्छ। आइहाल्यो भने चाहिँ नागरिकता दिने भन्ने सोचमा छ सरकार भन्नुहुन्छ साथीहरू। र यो नागरिकताको विषय पनि एकदमै जटिल छ है साथीहरू। नेपालमा धेरै चाहिँ अन्य देशको नागरिकहरूलाई चाहिँ शरणार्थीहरूलाई देखि लिएर अन्य देशको नागरिकताहरूलाई नागरिकता बेचिन्छ भन्ने कुरोहरू समय समयमा न्युजहरू आइरहेको हुन्छ। राष्ट्रिय बहसको विषय पनि यो बनिरहेको हुन्छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि हाम्रो नेपालमा गर्नुपर्ने चाहिँ कानुनी कडाइहरू के हो, त्यो कहाँ कहाँ गर्नुपर्ने, त्यस्तो ठाउँमा कानुनी कडाइ नभएको एउटा चाहिँ जेन्युन यहीँको मान्छे नागरिकहरूले चाहिँ एउटा कुनै पनि चाहिँ अब प्रक्रियागत समस्याले गर्दा पनि धेरै दुःख पाइरहेको अवस्था चाहिँ छ है साथीहरू। त्यसो हुनाले गर्दाखेरि चाहिँ यो समस्या एकदमै धेरै चाहिँ भइरहेको छ। नागरिकता चाहिँ सयौं संख्यामा वितरण भयो भनेर कहिलेकाहीँ समाचारहरू हेर्न पाइन्छ, अब वितरण भएको हो कि होइन हुन त, तर समाचार भने सोसल मिडियामा त्यस्तो किसिमको आइरहन्छ र बेला बखतमा राष्ट्रिय संसदमै पनि बहस भइरहेको हुन्छ नागरिकता सम्बन्धमा। त्यसो हुनाले गर्दाखेरि पनि बडो गम्भीर विषय चाहिँ छ है साथीहरू यो। यस्तै गरेर तामाङ मर्मा लेख्नुहुन्छ, छैन टेन्सन नलिनु, भ्रष्टाचारीहरू लुट्न र कुर्सीमा को बस्ने भनेर तछाड मछाड छन्, जनता र देश त भाँडमै जाओस्, दलाल लुटेर डाका लोभी पापी भ्रष्टाचारीहरूलाई भनेर लेख्नु भएको छ। सुशील लिम्बू लेख्नुहुन्छ, उखाने र खानेहरूलाई यो विषयमा सोच्ने फुर्सद कहाँ छ र, तिनलाई त कुर्सी तानातान गर्दैमा फुर्सद छैन। हो साथीहरू, 6-6 महिनामा सरकार चेन्ज भइरहेको हुन्छ। आज यता चाहिँ नै गाँठो पारेर यत्रो पोका बनाएर सरकार बनाउँछ, अनि अर्को पोका घोच्छ, पोका फुटाउँछ, अनि फेरि अनि अर्कोतिर जम्मा गर्छ र फेरि सरकार हुन्छ। एउटै पार्टीको सरकार त बहुमत आए पो बनाउनु होइन सर भने जस्तो नि एउटाले त्यसो भन्थ्यो। त्यस्तै नि बहुमत आए पो सरकार बनाउनु होइन सर, यता त लाग्नै पर्यो भन्ने कुरो आइरहेको छ है साथीहरू। दुईटा पार्टी पोका मिलायो सरकार बनायो, फेरि अर्कोले घोचेर पोको फुटाइदिन्छ, फेरि अर्कोतिर पोको बनायो, फेरि सरकार बनायो। 9 महिनामा 3टा सरकार हुन्छ साथीहरू होइन। बच्चा जन्मिन त 9 महिना लाग्छ, सरकार 3 चोटि चेन्ज हुन्छ, अनि पनि कसरी विकास हुन्छ, स्थायी सरकार कसरी हुन्छ नेपालमा भन्ने कुरो चाहिँ आइरहेको अवस्था छ है साथीहरू। कुखुरा ओथाएर बस्न त 1 महिना लाग्छ, सरकार कहिलेकाहीँ 15 दिनमा खुस्किन पनि सक्छ है, त्यस्तो खालको सरकार हो। त्यसो हुनाले अब व्यङ्ग्य त नगरौँ, आलोचना त नगरौँ सरकारको, तर परिपाटी त्यस्तो अवस्था छ हेर्नुहोस् है। यता यता दुई चारवटा पार्टी मिलेर ल न हामी बनाइहालौँ न, यसलाई खुस्काइदिउँ भन्छ, मिल्छ, खुस्किहाल्छ। ल तपाईँ प्रधानमन्त्री खाइदिनुहोस् देउबाजी भन्नु, कहिले ओलीजी प्रधानमन्त्री खाइदिनुहोस् भन्नु, कहिले प्रचण्डजी भन्नु, खार्लाङ खुर्लुङ गरो, यता मिलो उता मिलो, पोकै पोका बनायो सरकार बनाइहाल्यो हेर्नुहोस् है साथीहरू। अनि सरकारमा हुँदा नि फेरि एक किसिमको मजै हुन्छ, फेरि सरकार निक्लेपछि होइन पार्टीमा नि मिल्दैन, फलाना यस्तो खतम थियो, अब उसँग मिल्नुको विकल्प थिएन त्यो बेला, अब अहिले काम छैन भन, अनि फेरि अर्कोसँग मिलेर सरकार भएर 3 महिना फुस्केपछि अनि फेरि होइन उतै पो ठिक रहेछ कि क्या हो भन, यता गर उता गर, जस खैर केही छैन साथीहरू, परिपाटी त्यस्तो छ, रमाइलो छ भन्नु खोजेको मात्रै। अब यसलाई अनर्थ नलिनु होला साथीहरू। हाम्रो नेपालमा चाहिँ स्थायी सरकार हुनुपर्छ भनेर चाहिँ जुन यो सङ्घीय शासन व्यवस्थाले चाहिँ गरेको 5 वर्ष सरकार हुनुपर्छ, देशको चाहिँ नि नीति नियम एकदम सँगै कडी कडाइ हुनुपर्छ, योजनाहरू चाहिँ मजाले लाग्नुपर्छ, देशको विकास हुनुपर्छ भनेर चाहिँ गठित भएको सरकार 6 महिनामा खुर्लुङ खुर्लुङ खुस्किन्छ। झन् यो प्रदेश सरकार त के भएको साथीहरू, तुलो झिँगा जस्तो नि, तुलोमा जोख्या छ, अलिकति झिँगा, अलिकति एउटा झिँगा बस्दाखेरि अलिकति लुज भयो भने अलिकति होइन माथि तल गर्ने, अनि त्यस पछाडि खुर्लुङ खुर्लुङ खुस्किने, 2-3 महिना 15 दिन 20 दिनमा होइन सरकार खाल्ला खुर्लुङ गरेर। कोशी प्रदेशकै कुरा गरौँ न, कोशी प्रदेश होइन 1 नम्बर प्रदेश भन्छ, कोशी प्रदेश मारिहाल्छन् साथीहरू, कोशी प्रदेश होइन किराँत प्रदेश आफ्नो नि त है। अब हेर्नु साथीहरू, यहाँनिर चाहिँ कतिवटा सरकार चेन्ज भयो 5 वर्षमा साथीहरू हेर्नुहोस् त, मुख्यमन्त्री कतिपटक चेन्ज भयो भनेर चाहिँ नि भइरहेको छ। अब राजधानी इन्डियामा पुर्याइरहेको छ हेर्नुहोस् है साथीहरू, त्यहाँबाट हिँड्दै गयो भने 5 मिनटमा इन्डिया पुगिन्छ। अब यत्रो चाहिँ नि 14वटा जिल्ला छ, कहाँनिर सेन्टर पर्छ, जनताहरूलाई कसरी सेवा सुविधा उपलब्ध हुन सक्छ सजिलो तरिकाले, केन्द्रमा कसरी पुगिन्छ, सेन्टर कहाँ हो, सबै भौगोलिक अवस्थालाई हेर्नु पर्दैन। तर कहाँ पुऱ्याएको छ, पल्लो छेउमा पुऱ्याइदिएको छ साथीहरू, त्यहाँबाट उता तान्दै इन्डियातिर लगायो भने जयरामजी के हुन्छ साथीहरू, हेलो भैया भनौँ हिँड, त्यस्तो अवस्था छ है साथीहरू। अस्ति म चाहिँ नि जुगमुनि गएको थिएँ है, चाइनिज भनेर चाहिँ नि मलाई फलो गरिहालेछ, आफूलाई हिन्दी पनि त्यस्तो राम्रो धेरै बोल्न नआउने, झनै चिलिम फर्कायो साथीहरू। त्यस्तो पनि अवस्था घटना छ है साथीहरू। यो चाहिँ अब भोगेको कुरा हो, अब जहाँ भोगिन्छ समस्या हुन्छ, कुरो त गर्नु पर्यो साथीहरू। हेर्नुहोस्, र चाहिँ नि प्रदेशको राजधानी पनि त्यहाँ विराटनगरको पल्लो छेउमा ल्याएर राखिएको छ, यो नहुनु पर्ने कुरो हो भन्ने हामीलाई लाग्छ साथीहरू। खैर केही छैन, त्यस्तै छ। पदम बस्नेत लेख्नुहुन्छ, सिमानामा ग्रेटवाल लगाउन श्रमदान गरौँ, नेपाल सरकारलाई अनुरोधको औपचारिकतामा जनाउँ, नभए अनुमति लिएर हामी श्रमदानमा जुटौँ, देशैभरि आह्वान गरौँ भनेर पदम बस्नेतले लेख्नु भएको छ। हेर्नुहोस् है, अब श्रमदानबाट नै, हर्क साम्पाङको श्रमदानबाट नै नेपाल भारत सिमानामा वाल लगाउने भनेर लेख्नुहुन्छ पदम बस्नेत। हेर्नुहोस् है साथीहरू, अब उहाँले त्यति गराउनुहुन्छ कि ल ल ठिक छ, खैर केही छैन, गजब छ। दीपक घिमिरे लेख्नुहुन्छ, नेपाल सरकार कुलमान बालेनको पछि लाग्दै ठिक्क छ, यता सोच्ने फुर्सद कहाँ आउने भनेर लेख्नु भएको छ। हुन पनि हो, कुलमानले अहिले नेताहरूलाई कुइ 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 घुमाइदिएको छ, दीपक खड्कालाई इरिटेट गराइसक्यो साथीहरू है, साक्यजीलाई इरिटेट गराइसक्यो। संसदमा कुलमानको कुरो लिएर प्रतिपक्षले पनि घटङ टङ दिइरहेको हुन्छ। यति बेला कुलमानले खुइ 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 सरकार हल्लाइदिरहेको अवस्था छ है साथीहरू। हेर्नुहोस् त, एउटा व्यक्तिले अहिले संसद हल्लाइदिरहेको छ, के भन्नु र होइन, नाफामा गएको प्राधिकरण कसरी घाटामा गयो भन्ने कुरोहरू आइरहेको छ। खैर केही छैन, रमाइलो छ। अब छोन्दोर दाङ आङक्याङ्गी थामीले नेपाल सरकारले एउटा वडाध्यक्षले गर्ने जतिको भूमिका निर्वाह गर्दैन, जनता जुदाउने बाहेक भनेर लेख्नु भएको छ। विकास जीएम लेख्नुहुन्छ, एमाले र काङ्ग्रेस मौलाउने भयो, अब माओवादीको मोजा हुने भयो, सबै चिज महँगी बदल्ने भयो, चुनाव लड्ने पैसा कहाँबाट आउनु? हुनु पनि हो साथीहरू। हेर्नुहोस् त, जनता जान्न चाहन्छ भनेर। अब यो कति महँगी बढेको छ साथीहरू। पहिला पहिला 60-65 रुपियाँमा पाउने एक पोका तेल अहिले 150-60 रुपियाँ पर्छ। कति पर्सेन्टले बढ्यो आफै हिसाब गर्नु साथीहरू। म केही पनि भन्दिनँ, म भन्दै भन्दिनँ, म भन्दै भन्दिनँ। अनि साथीहरू हेर्नुहोस् न, 60 रुपियाँ पर्ने एक पोका तेल अहिले 165 रुपियाँ पर्छ। कसले बढायो, कहाँबाट बढायो, किन बढायो, यो दिउँसै किन यस्तो भयो, हामी कहाँ चुक्यौँ होइन? दिउँसै पानी पर्यो, हामी कहाँ चुक्यौँ, दिउँसै घाम लाग्यो, हामी कहाँ चुक्यौँ, पहिरो गयो, हामी कहाँ चुक्यौँ भन्थ्यो ऋषि धमला दाजुले। तर हामी कहाँ चुक्यौँ भन्ने कुरो चाहिँ बुझ्न पर्यो है साथीहरू, बुझ्न पर्यो। हेर्नुहोस् है, यस्तो अवस्था छ। कमल शाह लेख्नुहुन्छ, तिमीलाई थाहै रहेनछ नेपालमा शरणार्थीहरूले देश चलाइरहेछ, तिमी बात गर्छौ, हाम्रो देशको विकास नहुने नै शरणार्थीले देश चलाउनाले हो। यदि नेपाल आङ्काजीको हातमा हुन्थ्यो भने कति विकास भइसक्थ्यो भनेर फेरि अब दिनुभएको छ। खैर केही छैन, ठिक छ। अब धेरै कमेन्टहरू आइरहेको छ साथीहरू, सबै कमेन्टलाई स्थान दिन सकिएन किनकि भिडियो लामो भइसक्यो, तपाईँहरूलाई पनि बोर लाग्न सक्छ। खैर केही छैन साथीहरू, बोर नमान्नुहोस्, यस्तै छ त अवस्था, अनि बोर मानेर भो त होइन। सामाजिक सञ्जालमा हेर्नुहोस् त साथीहरू, भारत पाकिस्तानमा युद्ध भइरहेको छ, हर्क साम्पाङलाई चिन्ता व्यक्त गरिरहेका छन् हर्क साम्पाङले। अब ऋषि धमलाले हेर्नुहोस्, जनता जान्न चाहन्छ किन कसरी पाकिस्तान र भारतको युद्ध भयो हे भनेर अहिले दिन्छन्, बुढाले दिउँसै दिन्छन् है साथीहरू, दिउँसै दिन्छन्। हेर्न बाँकी छ, अब समाचार त आइ नै रहेको छ, तपाईँले हेरिराख्नु भएको छ। खैर युद्ध हुनु राम्रो कुरा होइन, तर एउटा चाहिँ राष्ट्रिय स्वाभिमान सार्वभौमिकता चाहिँ अब राष्ट्रलाई कसैले हेप्छ भने फेरि छोड्नु चाहिँ हुँदैन है साथीहरू। हामीलाई इन्डियाले आक्रमण गर्यो भने ग्याटिस बनाएर भए पनि हान्नुपर्छ क्या, त्यति चाहिँ गर्नुपर्छ। कुरो त्यो हो, कुरो त्यसो छ। अब अन्त अन्तमा एउटा कमेन्ट प्रमिस राईको कमेन्ट लिन्छु। सोच्दैछ, हिजो संसदमा बोल्दै थियो हामीले भारतलाई सहयोग गर्नुपर्छ भनेर, तर के सहयोग गर्छ होला मगन्ते नेपालले भनेर सोचेर बसिरहेको, एउटा गुलेली बनाउन नसक्ने नेपालले के के सहयोग गर्छ होला त? हुन पनि हो साथीहरू, भन्न त नमिल्ने हो, हाम्रो सरकार हो, हामी नेपाली हौँ साथीहरू, वीर गोर्खाली हौँ, केही छैन, हामी मट्याङ्ग्र बनाएर पनि दिन्छौँ, हामी एक दुईवटा ग्याटिसहरू दिन सक्छौँ भन्ने कुरो गर्दै आजको कमेन्टलाई मैले यहीँ स्टप गरेँ।
र चाहिँ मेयर हर्क साम्पाङले भारत र पाकिस्तानको युद्धलाई लिएर नेपालमा शरणार्थीहरूको संख्या बढ्ने देखिन्छ, युद्ध चर्किएर गए खुल्ला सिमाना हुँदै हजारौं लाखौं मानिसहरू शरण लिन आउनेछन्, मानिसको भिड, विभिन्न समस्या आउनेछ भिडले, यो विषयमा नेपाल सरकारले सोच्यो भन्ने जुन उहाँको स्ट्याटस छ, यो स्ट्याटस उप चाहिँ नि जनताको विचार कस्तो आइरहेको छ त्यो मैले तपाईँलाई जानकारी गराइ नै सकेँ साथीहरू। र तपाईँलाई चाहिँ के लाग्छ त साथीहरू, यो विषयमा तपाईँको आफ्नो धारणा एकदम चाहिँ नि निर्धक्कसँगले तपाईँले लेख्नुहोला भन्न चाहन्छु। र तपाईँ भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, नेपाल वा विदेशबाट हेर्दै हुनुहुन्छ, ट्याक्क लोकेसन खुलाएर एउटा कमेन्ट लेखिदिनु होला। र चाहिँ च्यानलमा तपाईँ चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई ट्याक्क चाहिँ नि सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन घन्टी बजाएर अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै आजको भिडियोबाट भने बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।